नमस्ते, म प्रेमबहादुर दाहाल, बेलका वडा नम्बर 2 को वडा अध्यक्ष।
हाम्रो वडा नम्बर 2 मा चाहिँ अहिले भौतिक पूर्वाधार विकासका क्षेत्रहरूमा चाहिँ के के कार्यहरू भइरहेका छन्?
यो चालु आर्थिक वर्षको कुरा हो कि?
हजुर, यही चालु आर्थिक वर्षको।
अहिले सङ्घीय सरकारको सहयोगमा रामपुर भागलपुर आमासी सडक निर्माण कार्य र स्तरोन्नति मेजर कुरा यो यसै आर्थिक वर्षमा सक्ने कुरा हो।
कहिलेसम्म सकिने कुरा हो यो चाहिँ?
भन्नाले यो टोटल रामपुरसम्म पुग्ने कुरा चाहिँ यो आर्थिक वर्षमा होइन, क्रमागत योजनाहरू हुन्, बहुवर्षीय योजनाहरू हो होइन। तर यसपालिको जुन गरिरहेको कुराहरूको चाहिँ आर्थिक वर्षमा सकिने गरेको टेन्डर लागेर गरिएको छ। नम्बर 1 सुनखानी, भागलपुरदेखि हुँदै सुनखानी
त्यो चाहिँ कहाँ पुग्छ यसपालि चाहिँ कहाँ पुग्नेवाला हो? सुनखानीसम्म पुग्ने हो। त्यो बाहेक अरू के?
हुन्छ। त्यो बाहेक बेला वडा कार्यालय हुँदै बान्डाटा जाने कृषि सडकको स्तरोन्नतिको कामको पनि टेन्डर लागेर आधी काम भएको छ। रामपुरे गरीमा होम पाइपहरू लगाएर त्यो एउटा कजुको अवधारणा ल्याएको छ भने त्यो ठेकेदारले अब त्यहाँ रोलर पेलेर वडा कार्यालयसम्म चाहिँ अगाडि बढ्छ होला। त्यो एउटा कुरा भयो, वडा कार्यालयसम्म यसपालि आउने कुरा हो।
यसपालि वडा कार्यालयसम्म आउने हो त्यो यता बेलाबाट बेडा
बेलाबाट अगाडि बढेको पोहोरको आर्थिक वर्षमा 1400 मिटर काम भयो कृषि सडक अन्तर्गतको।
त्यो कृषि सडक खण्ड अन्तर्गत।
अनि अर्को त्यहाँदेखि अगाडि 1 किलोमिटर बढ्ने हो, पोहोर स्टोप भएको ठाउँबाट 1 किलोमिटर अगाडि बढ्ने हो।
ए, जुन त्यो ठ्याक्कै स्टप भएको थियो त्यो कहाँ दिपचिप चोक कि के चोक भनिन्छ होला?
दिपज्योति चोकदेखि ठ्याक्कै 150-200 मिटर दक्षिण पोइन्टबाट अगाडि 1 किलोमिटर अगाडि बढ्छ।
दिपज्योति चोक, हजुर, दक्षिण। ए, त्यो भनेको त्यो रामपुरे गबीको पुल भन्दा पनि यतै कट्ने हो कि यतैसम्म आउँछ?
लगभग यो वडा कार्यालय छुन्छ, वडा कार्यालय लगभग लगभग टच गर्छ त्यसले, त्यो गर्छ। त्यो कुरा भयो एउटा भौतिक निर्माण कुरामा होइन।
यसको कुरा गर्दै गर्दाखेरि त्यो अहिले जुन त्यो
अब लगातार म भौतिक कुरा निर्माण सम्बन्धी चाहिँ सर र यो आर्थिक वर्षमा 2 नम्बर वडामा हुने कुराहरू चाहिँ सर र बताइदिन्छु होइन।
थोरै म तपाईँलाई रोकिहालौँ न त, थोरै म तपाईँलाई रोकेँ ल। त्यो जुन अहिले रामपुरे त्यो गबीमा चाहिँ जो कजवे लागेको छ नि, कजवेको पुल, तर त्यहाँ अहिले हजुर हजुर स्ल्याब कलभर्ट त्यहाँ एकदमै नाजुक अवस्था छ नि त्यहाँनिर, खाटाखुटी त साइडबाट बाटो बनाएको रहेछ,
स्ल्याब कलभर्ट हो, स्ल्याब कलभर्ट हो त्यो। ए त्यो चाहिँ कमला कन्स्ट्रक्सनले ठेका लिएको हो होइन।
पानी परेको बेला त हिँड्नै नसकिने अवस्था छ। हजुर,
अब त्यसको ठेकेदारले बेलैमा अस्ति सम्पन्न गरिदिन्छु भनेर काम सुरुवात गर्यो, तर अहिले सम्पर्कमा त्यो मान्छे फोन पनि उचाल्दैन, कहिले हलेसी कहिले खोटाङ आएको छु, कहिले कता कता, अहिले सम्पर्कविहीन भएर मैले मेयर साहबलाई पनि त्यो कुरा राखिदिइसकिसकेँ। हाम्रो नवीन सिंह इन्जिनियर, नगरको इन्जिनियरलाई पनि फलो गर्ने कामहरू भइरहेको छ। त्यसको आफ्नो अब भन्छ बिलोमा हालेकोले गर्दाखेरि यो मान्छे भाग्न खोजिरहेछ भन्ने खालको कुरा चाहिँ सुनिन्छ, तर उसको काम दुइटा छन्, भाग्दैन जहाँसम्म लाग्छ। म सर्नीपछिदेखि यता पूर्व आउने वार्डिङ कार्यालयसम्म आउने बाटोमा 25 लाखको काम उसको अलिकति सम्पन्न हुन बाँकी छ भनेदेखि यसले गबी पुलमा गबी रामपुरे गबीमा पाइप लगाएर स्ल्याब कलभर्ट चाहिँ बनायो होइन। अब यता उसले 1 किलोमिटर चाहिँ बाटो रोलर लगाएर बाटो स्तरोन्नति गर्ने काम चाहिँ बाँकी रहेको छ र अहिले अलिकति सम्पर्कमा यताउति छ भइरहेको छ। त्यो मान्छे चाहिँ अलिकति कसरी तर्किँदैछ कि के छ अलिक बुझ्न सकेको छैन, फोन उठाइराखेको अवस्थाहरू छैन त्यसको चाहिँ।
किन पनि तर्किने सम्भावना देखियो भन्दाखेरि अहिले एकदम यो पेट्रोलियम पदार्थको भाउले आकाश छोइरहँदाखेरि कन्स्ट्रक्सन कम्पनीहरूलाई त निकै नै प्रभाव परेको छ नि त। त्यस विषयमा तपाईँ
अब यसको लागि त उनीहरूले ठेक्का गर्दै आइरहेका मान्छेहरूलाई थाहा हुनुपर्छ होइन। भेरिएसन भन्छ, भेरिएसन गर्न लगाएर उनीहरूले गरायो भनेदेखि त्यो अर्को बाटो होला, नभएदेखि यो कृत्रिम मूल्यवृद्धिले चाहिँ ठेक्काको टेन्डरहरूमा नेपाल सरकारको चाहिँ यो आर्थिक वर्षको दर रेटमा खास असर पर्दैन त्यो विषयमा।
मैले
त्यो कहाँबाट तेल मगाउनुपर्छ, कहाँबाट सस्तो पऱ्यो परेन होइन, त्यो कुरासँग चाहिँ चासो खासै चासो राख्दैन। उनीहरूलाई लागेको होला लोस हुन्छ भन्ने लागेको होला, तर त्यो कुरासँग खासै त्यो
कृत्रिम त कसरी भन्ने नि, अब देशव्यापी रूप विश्वव्यापी रूपमै
यो त कृत्रिमै एक प्रकारको हो। म त यसलाई त कृत्रिमै हो नि। जब नेपालको तेल चाहिँ इन्डियाको बाटो भएर नेपाल भारत सरकारबाट यता सप्लाई हुन्छ, भारत सरकारले चाहिँ अत्यधिक मूल्य वृद्धि गरेर नेपाललाई सप्लाई गरिदिएको भएदेखि मूल्य स्वतः वृद्धि हुन्छ। तर भारतले त्यही रेटमा अस्ति पठाएको रेटमै उसले पठाइरहेको छ भने नेपालमा चाहिँ क्यारिङ कस्ट भन्छ नि, के त्यो ढुवानी चार्ज ज्यादा लागेर चाहिँ नि वृद्धि गर्नुपर्ने, 100 रुपियाँ लिटरमा वृद्धि गर्नुपर्ने हो त नि? त्यो होइन नि त।
मैले भन्नु खोजेको चाहिँ नेपाल
त्यसो भएकोले गर्दा त्यो भनेर धर पाउन कुरा रहेन ठेकेदारको, क्लियर कट त्यो भनेर धर पाउने कुरा रहेन। उहाँहरूले समयमा आफ्नो सम्झौता अनुसारको चाहिँ काम सम्पन्न गर्नुपर्छ।
त्यसबाहेक अरू के के छन् त हाम्रो वडामा भौतिक पूर्वाधार विकासका कुराहरू?
अब भौतिक पूर्वाधार के कुरा गर्ने हो भने सप्तकोशी मावि भागलपुरको चाहिँ 55 लाखको भवन धमाधम काम भइरहेको छ। अब अलिक दिन पछाडि सुरु गर्छ होला, टेन्डरमा गयो होला। यो चाहिँ नि कृषि हाट बजार, बान्डाडा कृषि हाट बजारको 12 लाखको भवन त्यो सुरु हुनेवाला
त्यो पनि अस्ति टेन्डरको मितिमा, टेन्डरको डेडलाइनमा कसैले पनि कुनै पनि कन्स्ट्रक्सन कम्पनीले चाहिँ टेन्डर अप्लाई गरेनन् रे
छ। एप्लाई गरेन भनेदेखि त्यसको चाहिँ विकल्पमा सही विकल्प कानुनले दिएको हुन्छ, नियमले दिएको हुन्छ।
भन्ने कुरो आएको थियो। हजुर, अहिलेको रिसेन्ट अपडेट के छ?
टेन्डरै लागेन भनेदेखि योजनै नगर्ने भन्ने हुँदैन।
हजुर,
त्यो प्रक्रियामा फेरि नगरपालिकाले मिटिङ बस्ला र कुनै सल्युसन खोज्छ त्यो विषयमा। त्यो भयो, त्यो कुरा रह्यो होइन। यो अलिकति अलिक ठुला खालका वडामा परेका अलिक ठुला खालका योजनाहरूको विषयमा लालबत्तीको पहिरो नियन्त्रण 5-6 लाखको काम भएर लगभग ढुङ्गा लगाउने कामहरू त्यो पनि एक खालको के भन्छ विपद सँगास्यो, त्यो कुराहरू भयो। लालबत्तीकै अगाडिपट्टि 6-7 लाखकै नोज क्रेटहरू ठाउँ ठाउँ त्यो बनिरहेको त्यो खालको छ
त्यो चाहिँ कहाँनिर लाग्ला?
भनेदेखि यो लालबत्तीको मुखैदेखि जस्ट अगाडिपट्टिको बस्ती प्रोटेक्सनको लागि त्यो अब 8-10 वटा 8-10 वटा जालीको 3-4 वटा त्यो टर्निङ बनाउँछ भन्ने कुरा, त्यसरी बनाएको छ एस्टिमेट भन्ने कुराहरू गरेर छ, त्यो कुरा छ।
नोज चाहिँ कहाँनिर लाग्ने ठ्याक्कै? कतिवटा चट्टा आउने हो? अनि जुन त्यो लालबित्तीमा त्यो लालबित्ती पहिरो नियन्त्रणको प्रोजेक्ट चल्दै गर्दाखेरि त्यही भित्ताबाट जहाँबाट पहिरो आउँछ त्यहाँको ढुङ्गा निकाल्ने अनि त्यसैमा जालीमा हाल्ने कुराहरू पनि त आएको थियो होइन?
अब त्यो चाहिँ अब गराउनेहरूले चलाकी गरेर नजिकको ढुङ्गा भए क्यारिङ कस्ट ढुवानी चार्ज चाहिँ कम हुन्छ होला भनेर अलिअलि प्रयोग गर्नु बेग्लै कुरा हो।
हामीले पनि कभर गरेका थियौँ।
तर कालो ढुङ्गा, बाहिरको कालो ढुङ्गाले नै त्यो काम गर्ने गरी उनीहरूको डिस्टान्स ढुवानी चार्ज पनि सबै त्यहाँ समावेश गरिवरी नै उनीहरूले बनाएको एस्टिमेट हुन्छ। कहाँबाट ल्याउनु त ढुङ्गा यति धेरै भन्दा ए भित्तामा खोज्थ्यो नि भन्ने खालको उनीहरूले बनाएको हुँदैन, किनभने त्यो पहिरो नियन्त्रण भनेपछि पहिरोबाट ढुङ्गाको एस्टिमेट हुँदैन। अब गर्नेहरूले के कसरी गराएका छन् त्यो विषय मात्रै हो त्यो चाहिँ कुरा।
वडाले कतिको निगरानी गर्यो त त्यो विषयमा?
ओडाले गएर निगरानी दुई खेप गएँ, दुई खेप गएर गइसकिसकेपछि अब भित्ताका यी आलु जस्ता सेता ढुङ्गा लगाएर चाहिँ अलिकति पहिरो अरू खस्ला कमजोर होला, ल्याउने ठाउँबाटै ल्याउनु भनिवरी भनिसकेको थियो।
चिल्लो त्यो इस्टिमेटमा त त्यो पहिरो नियन्त्रणको इस्टिमेटमा चाहिँ बाँस पनि रोप्ने भनेर भनेको रहेछ नि। त्यो जाली जहाँनिर उनीहरूले जाली लगाए त्यो जालीमा चाहिँ बाँस पनि रोप्ने भन्ने कुरा थियो।
विकल्प होइन,
त्यो कुरा कतिको जानकारी छ?
त्यो इन्जिनियरहरू आएरै त्यो पनि विकल्प हो। त्यो पनि एउटा पहिरो नियन्त्रणको त्यो विकल्पको रूपमा त्यो थियो, इस्टिमेटमा थियो।
विकल्प होइन, इस्टिमेटमा त्यही देखिएको थियो नि त। हजुर,
त्यो पनि गर्दाखेरि पनि बाधा विरोध भएन, ऊ पनि गर्दा पनि बाधा विरोध भएन भनेपछि ढुङ्गै ढुङ्गा चाहिँ गरौँ न त भन्ने ख्यालको सहमति इन्जिनियरसँग सायद गरेरै काम थालेको हुनुपर्छ जस्तो लाग्छ त्यहाँनिर चाहिँ त्यो कुरा हो।
भनेपछि बाँस रोप्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्न?
बाँस रोप्ने, बोट बिरुवा रोप्ने र त्यही रकम मध्येबाट चाहिँ क्रेट तारजाली र अनि बाँस पनि रोप्ने बिरुवा पनि रोप्ने भन्ने कुरा चाहिँ मलाई क्लियर कसैले भनेको छैन। मात्रै ढुङ्गा लगाउने भन्ने कुराहरू चाहिँ गरे हुन् सूचना।
ए तर हामीले इस्टिमेट हेर्दाखेरि चाहिँ बाँस पनि रोपिने भन्ने देखाएको थियौँ।
बाँस पनि रोपिने छ भनेदेखि त्यसको लागतमा बाँस वृक्षारोपण प्लान्टेसनलाई कति छुट्याउने भन्ने कुरा त्यहीँ दिएकै हुन्छ होइन। त्यो बाहेकको रह्यो बाँकी पैसालाई चाहिँ क्रेडिट गर्ने भन्ने हुन्छ। ख्याल गर्नुपर्ने कुरा चाहिँ क्रेडिट गर्ने सहितै उनीहरूले वृक्षारोपणलाई पनि ढुङ्गा हालेका हुन् कि तारजाली गरेका हुन् कि अथवा वृक्षारोपणको चाहिँ काम बाँकी नै भएर त्यसरी बनाएको छ, त्यो कुरा चाहिँ त्यो इस्टिमेट फेरि पुनः हेर्नै पर्ने